एउटा मलाई प्रभाव पारेको तुलसी कुँवर, त्यो किताब मैले अघि भने नि, त्यही मैले पहाडको चाहिँ प्रणामी मिडल स्कुलको चाहिँ उसमा पढेँ नि, रने भन्ने उपन्यास। एक ठाउँमा भन्दाखेरि मैले त्यो अर्कैको सोमदोष विष्टको भनेर चाहिँ भनेको छु। उहाँ सैनिक इतिहास लेख्ने चाहिँ मान्छे हो। मेरो साथीहरूले चाहिँ सच्याइदिनु कहाँ त्यसको हुन्छ तुलसी कुँवरको भनेर भन्ने। मैले त्यो पहिलो उपन्यास पढेको हो रने भनेर भन्ने। मलाई त्यो उपन्यास यति मिठो यति राम्रो चाहिँ लागेको हो कि पछि मलाई अहिले एक मनले के लाग्यो भने यो उपन्यास फेरि पढौँ न त भन्ने लाग्यो क्या। तर त्यो मैले त त्यति बेला पढेको उपन्यास हो, एसएलसी दिएर 16-17 वर्षको उमेरमा पढेको। अहिले आउँदाखेरि मलाई त्यसको कुनै विधान मन नपर्ला होइन, उसले सिर्जना गरेको संसार मन नपर्ला, भाषा मन नपर्ला। त्यसो गर्दा त ममा जुन लेखक र त्यो उपन्यासको जुन एकदमै गुलियो प्रभाव, मिठो एउटा सम्झना बसेको छ, त्यो भङ्ग होला कि भन्ने डरले मैले पढिनँ। अहिले पढ्दा झन् राम्रो पनि हुनसक्ला, तर त्यो रिस्क चाहिँ मैले लिइनँ, त्यो जोखिम लिइनँ, किनभने आए झोर पो रहेछ भनेर भन्ने नपरोस् भनेर त्यो मेरो प्रभावमा चाहिँ सधैँभरि बसि नै रहन्छ। मलाई अर्को तीर्थबहादुर श्रेष्ठ, जसले कन्टेन्टको हिसाबले यति रिच चाहिँ कुराहरू दिनुहुन्छ कि उहाँको कुरा जुनसुकै उहाँले लेखेको झुर किसिमले लेख्दाखेरि पनि मैले पढ्नुपर्छ होइन। एकदमै नराम्रो कि के घारी सारीको बिचमा पनि उहाँले चाहिँ खोजेर के भन्छ घारीको बिचमा राखिदिनु भयो भने पनि त्यो मोती नै हुन्छ, तर उहाँले त्यसलाई बगैँचामा ल्याएर राखिदिनुहुन्छ। लेख्ने तरिका पनि राम्रो छ, उहाँको सामग्री पनि राम्रो छ होइन। मैले डोरबहादुर विष्टको the people of Nepal होस् कि के भन्छ सबै जातको फुलबारी होस् भनेर भन्ने यो उहाँको चाहिँ त्यो पनि मलाई राम्रो लागेको। अब समकालीनमा चाहिँ नयनराज पाण्डेहरू होइन, बुद्धिसागरहरू भए। भाषाका दृष्टिकोणले र त्यो एउटा एउटा सिर्जनाका दृष्टिकोणले पनि मलाई नगरकोटीजी, मलाई उहाँको जुनसुकैमा पनि जेसुकै किसिमले चाहिँ लेख्नुहोस्, जेसुकै विषय लेख्नुहोस्, त्यो म उहाँको पढ्छु, किनभने उहाँकोमा चाहिँ राम्रो वाक्य गठन हुन्छ, त्यो हेरेर म रन्थनिन पाउँछु। बाफ रे बाफ, यो मान्छेले चाहिँ उहाँको अनुहार सम्झिएर म यो कसरी लेखेको होला भनेर भन्ने चाहिँ गर्न पाउँछु। मलाई यस्तो कुनै पनि चिजमा हामीले अलिकति अश्लील कुराहरू भनेर भन्छौँ नि, अङ्ग्रेजीमा पनि एफ वर्ड भनेर, ती नपरुन्, साहित्य भनेको विशुद्ध हुन्छ भनेर भन्ने लाग्छ। कुमार नगरकोटीजीकोमा ती आउँछन्, तर ती आउँदा आउँदै पनि मलाई उहाँको अरू के भन्छ त्यो लेखाइको क्रमले चाहिँ हुन्छ। रणहार भन्ने उपन्यास
योगेश राजको,
उहाँको एकाडेमिक लेखाइ मलाई छिचोल्नलाई एकदमै गाह्रो लाग्छ। त्यस्तै त होला नि मैले भनेर मैले निकै ज्याल चाहिँ पढिनँ, तर जब पढेँ बाफ रे बाफ, यो मान्छे त अर्कै योगेश हो, लेखाइ पनि कलमै अर्को हो। किनभने यतिको के भन्छ लेखाइमा हुन्छ नि दम, किनभने हामीले उपन्यास पढ्ने कुरा त लेखाइ त्यो सिर्जना कलाका लागि हो नि होइन, त्यो पनि गजबसँग चाहिँ लाग्छ मलाई। माधव घिमिरे उहाँको लेखाइ, लेख्ने तरिकाहरू यो गर्दाखेरि उहाँले कविता लेख्नुहोस् अथवा चाहिँ गद्य निबन्ध लेख्नुहोस्, त्यो चाहिँ उम्दा लाग्छ। अब अरू अरू पनि चाहिँ छन्, तर अहिले यसरी झट्ट
केही किताबहरू दाइ, जस्तो अहिलेको पुस्ताले अथवा पछिल्लो पुस्ताले जुन किताब पढ्नै पर्छ?
मलाई अब हर्क गुरुङको सबै किताबहरू तपाईँले पढिदिनुहोस्, किनभने यो हाम्रो जोग्राफी बुझ्नका लागि। तीर्थबहादुर श्रेष्ठको किताबहरू पनि चाहिँ आँखा चिम्लेर गरिदिनुहोस्। माधव घिमिरेको गद्य पद्य यतातिर छ भनेदेखि तपाईँलाई छन्द मन पर्दैन भने पनि त्यहाँका शब्द त्यसलाई कसरी उहाँले चाहिँ गर्नुहुन्छ भनेर भन्नेतिर चाहिँ गरिदिनु भएदेखि हुन्छ। लक्ष्मी निबन्ध सङ्ग्रह बेला बेलामा राखेर के भन्छ पढिराख्दाखेरि पनि हुन्छ। त्यो आज दुई प्यारा पढेर छोडिदिएर 10 वर्ष पछाडि अर्को प्यारा पढे पनि हुन्छ होइन। उहाँले एउटा त्यति बेला लेख्नुभएको रहेछ, म वातावरण पत्रकार मान्छे, सास फेर्दा पनि सुस्तरी फेर बा अर्काको हकको चाहिँ हावा मैले फेरेँ कि भनेर चाहिँ भन्ने ठान। वातावरणको लागि यो सन्देश जति बेला वातावरणको कुरै थिएन, त्यो उहाँले कति मजासँगले लेख्नु भएको। यो भनेको वातावरण संरक्षणको पुरा के भन्छ मर्म त्यति नै हो भनेको। सास फेर्दा पनि बिस्तार फेर अर्काको हकको हावा भने त प्राकृतिक सबैको सार्वजनिक सम्पत्ति हो नि, त्यो खोसिएला आफूले लिएला भनेर भन्ने त्यति नै हो होइन। यस्ता खालका कुराहरू चाहिँ पढिदिनु भयो भनेदेखि मलाई उहाँको हाम्रो बालकृष्ण समको मेरो कविताको आराधन भनेर भन्ने पनि त्यो उहाँको बेलाको टाइम पनि गर्छ।
उहाँले भनेको एउटा कुराले मलाई जहिले पनि के लाग्छ भन्दाखेरि, उहाँले किताब छाप्न चाहिँ पठाउनु भयो अरे श्रीमतीको गहना बेचेर, होइन? त्यो उहाँले लगी चाहिँ दिनुभयो, तर पैसा चाहिँ लगिदिनु भएन जसले लगिदिनु भयो। पछि बालकृष्ण समलाई खबर आयो अरे तेरो किताब त त्यहाँ चाहिँ अब कबाडीलाई बेच्न ठिक्क पारेको छ, किनभने पैसा तिरेर लिन आएन भनेर भन्ने। त्यसपछि उहाँले फेरि पैसा जुटाएर चाहिँ के भन्छ बनारसमा चाहिँ छाप्न पठाउनु भयो। आजको लेखकलाई त्यस्तो त छैन। मैले के भन्छ कमाइनँ भनेर भन्नु पर्दैन नि त, मेरो आफ्नो त गएको छैन नि त। र त्यो के भन्छ धेरै अगाडिको कुरा होइन, बालकृष्ण समले भोगेको कुरा हो। बालकृष्ण समको पालामा त्यस्तो थियो भने मेरो पालामा एकदम म चाहिँ के भन्छ यो किताब गरेर कार चढेर घर बनाएर हिँड्छु भनेर भन्न हुन्छ? हुँदैन। नेपाली समाज त्यही हो। यहाँबाट के आश गर्ने भनेर भन्ने कुरा त त्यो उहाँको कुराबाट पनि त हामीलाई के भन्छ सान्त्वना हुन्छ नि त। त्यसैले यस्ता खालका र अरू अरू धेरै किताब चाहिँ पढिदिनु भयो भने एउटा मलाई लाग्यो, म खालि यति मात्रै भन्छु, एउटा तपाईँलाई कन्टेन्ट बुझाउने, देश बुझाउने चाहिँ किताब पढिदिनुहोस्। जस्तो इतिहासको कुरा चाहिँ पढिदिनुहोस्, नयराज पन्तको हो, त्यसपछि के भन्छ हाम्रो चाहिँ दिनेश राज पन्त, त्यसपछि महेश राज पन्तजी होइन, वैद्य सर हुनुहुन्छ होइन, इतिहासमै जिन्दगी बिताउनु भएको, त्यसपछि हाम्रो त्रिरत्न मानन्धर सरहरूको होइन इतिहासको चाहिँ गरिदिनुहोस्। अरूको भूगोलको बारेमा पनि चाहिँ त्यस्तै गरेर हामीले थाहा नपाई नहुने कुराहरू चाहिँ अलिकति बुझिदिनुहोस्। र कलाका लागि चाहिँ कविता र फिक्सन पनि चाहिँ गरिदिनुहोस्। यो कला बिनाको कन्टेन्ट मात्रै बुझ्यो भनेदेखि त्यो चाहिँ अविद्या हुन्छ। त्यसमा यो विद्या पनि मिसाएपछि यो पनि विद्या हुन्छ, त्यो पनि विद्या हुन्छ, दुइटै कम्प्लिट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
पढ्छ किताब नेपाली।